जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा के उत्साहको कुराहरू लिएर आएको छु र म विगतको भिडियोहरूमा अहिले विशेष गरेर क्रिसमसको अर्थ के हो त्यसको बारेमा म तपाईहरुलाई भनिराखेको छु र म विश्वास गर्छु त्यो वचनहरू तपाईहरु सुनेर आशिषित हुनु भइराखेको छ। धेरै मानिसहरूले मलाई कमेन्टहरू पनि गर्यो, धेरै मानिसहरू मलाई लेख्यो पनि कि हामी आशिषित भयो र म विश्वास गर्छु कि तपाई यो अर्थहरू बुझेर तपाई आफ्नो क्रिसमसलाई यो साल यसरी गरेर मनाउनुहुन्छ। र किनकि परमेश्वरको वचन चाहिँ हामीलाई साहस दिन्छ, परमेश्वरको वचनले हामीलाई उत्साह गर्छ र परमेश्वरको वचनले हामीलाई माथि उचाल्छ पनि। अनि परमेश्वरको वचन चाहिँ शक्तिशाली हो। अनि म यो क्रिसमसको अर्थ तपाईलाई भनिराखेको छु। मलाई थाहा छ तपाईहरुकोमा पनि क्रिसमसको धेरै अर्थहरू छ होला। हामी धेरै हाम्रो वरिपरि हेरिराख्दाखेरि चाहिँ हामी विशेष गरेर क्रिसमसको समयमा हामी के हेर्छौँ, मानिसहरू चाहिँ धेरैचोटि आफ्नो प्राकृतिक कुराहरूमा धेरै ध्यान दिन्छ। उनीहरू घरहरूलाई सजाउँछ, घरहरूलाई कलरहरू गर्छ, साफ गर्छ, नयाँ लुगाहरू किन्छ, नयाँ ड्रेसहरू लगाउँछ, घरलाई सजाउँछ, यस्तोहरू स्टारहरू, क्रिसमस ट्रीहरू र धेरै यो स्टार बल्ब्सहरू, गिफ्ट्सहरू, यस्तो कुरामा चाहिँ धेरै घरलाई सजाइराखेको हुन्छ। धेरै मानिसहरू क्रिसमस आयो भनेर चाहिँ मातेर पनि हिँडिराखेको हुन्छ, किनकि उनीहरूले ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस गरिराख्छ। अनि धेरैचोटि धेरै मानिसहरूले चाहिँ क्रिसमसको सही अर्थ नबुझेर चाहिँ क्रिसमसलाई चाहिँ एउटा बेकार रूपमा बिताइराखेको छ, जो चाहिँ कसैको लागि आशिषको कारण हुँदैन। लेकिन यो क्रिसमस भनेको चाहिँ यो हाम्रो निम्ति पनि एउटा आशिष हो र हाम्रो जीवनबाट अरूको लागि पनि एउटा आशिषको कारण हो। र म यो क्रिसमसको अर्थहरू तपाईलाई भनिराखेको छु। म पहिला कुरा यदि तपाईलाई याद छ भने म भनेको छु त्यो चाहिँ हो प्रेम। अनि अर्को कुरा म तपाईलाई भनेको छु त्यो चाहिँ हो त्याग, बलिदान। अनि उसको बाद तेस्रो कुरा मैले तपाईलाई क्रिसमसको अर्थ के हो भनेको चाहिँ यो चाहिँ एउटा खुसीको खबर कि मुक्तिदाता यो संसारमा जन्मिनु भयो तपाई र मलाई मुक्ति दिलाउनुको लागि। र त्यो चाहिँ खालि क्रिस्चियनको लागि, विश्वासीको लागि होइन, त्यो चाहिँ खालि तपाई र मेरो निम्ति होइन। स्वर्गदूतले जब यो खुशखबरी, यो सुसन्देश लिएर त्यो गोठालाहरूको बीचमा आउँदाखेरि उहाँले भन्नुभयो, मैले एउटा खुसीको खबर तिमीहरूको लागि लिएर आएको छु र त्यो चाहिँ सबै मानिसको लागि हो। हेर्नुहोस्, यो बाइबलमा स्पष्ट रूपमा लेखेको छ। बाइबलले भन्छ यो सबै मानिसको लागि हो। अनि यो खुशखबरी चाहिँ आज हामी तपाई र म सीमित गरेर राखिदिएको छौँ। तपाई र म सिर्फ हाम्रो निम्ति नै राखिसकेको छौँ। यो बक्समा एउटा गिफ्ट प्याकको जस्तो बाँधेर भित्रै नै हालेर सीमित गरेर राखिदिएको छौँ। लेकिन बाइबलले भन्छ यो खुशखबरी चाहिँ खालि तपाई र मेरो निम्ति होइन, लेकिन सबै मानिसको लागि हो। अनि आज यो खुशखबरी चाहिँ हामी प्रत्येकलाई चाहिँ सुनाउनु पर्छ। र म चौथो कुरा, म क्रिसमसको अर्थ मैले तपाईलाई पहिल्यै भनेको मेरो पहिला भिडियोमा कि म पाँचवटा कुरा तपाईलाई भन्छु यो क्रिसमसको अर्थ चाहिँ के हो। अनि आज जुन चाहिँ म भन्नु गइराखेको छु यो चाहिँ 4 नम्बरको पोइन्ट हो, चौथा पोइन्ट हो। अनि त्यो चाहिँ क्रिसमसको अर्को अर्थ चाहिँ हो दिनु, गिभिङ। जब म गिभिङ भन्छु धेरैचोटि मानिस सुन्नु मन लाग्दैन, लेकिन परमेश्वरको वचनले भनेको छ कि बाइबलमा भन्छ जब प्रभु ख्रीष्टको जन्म भयो, जब तपाई र म मत्ती रचित सुसमाचार उसको 2:11 पदमा जब हामी पढ्छौँ, बाइबलले के भनेको छ, 3 जना ज्योतिषीहरू यो नानीलाई खोज्दा खोज्दा एउटा घरभित्र आउँदाखेरि उहाँहरूले के देख्यो, 2:11 पदमा भनेको छ त्यो नानी चाहिँ आफ्नो आमाको काखमा, मरियमको काखमा देख्दाखेरि बाइबलले के भनेको छ, they bow down and worship. उनीहरूले चाहिँ दण्डवत गरेर उहाँलाई आराधना गर्यो। अनि उसको बादमा के भनेको छ, बाइबलले भन्छ यो तीनजनाले चाहिँ आफ्नो आफ्नो त्यो खल्ती, ट्रेजर, जहाँ सम्पत्ति त्यो निकाल्यो। अनि बाइबलले के भनेको छ, उनीहरूले तीनवटा कुरा चाहिँ प्रभु ख्रीष्टलाई दिनुभयो। बाइबलले भन्छ गिफ्ट अफ गोल्ड, सुन, उसको बाद हामीले हेर्छौँ धूप, र फेरि बाइबलले के भनेको छ, गन्धरस, एउटा सुगन्धित वस्त्र, एउटा सुगन्धित त्यो धूप, र बाइबलले भनेको छ एउटा सुगन्धित वस्तु परमेश्वरलाई दिनुभयो। हेर्नुहोस्, प्रभु ख्रीष्टको जन्मको बेलामा यो तीनजना ज्योतिषीहरू आएर आफ्नो प्रेसियस कुराहरू, एउटा किम्ती कुराहरू प्रभु ख्रीष्टलाई खालि दण्डवत नगरिकन उहाँहरूले यो गिफ्ट पनि उहाँलाई दिनुभयो। यो क्रिसमसको उपलक्ष्यमा यो चाहिँ हो दिनुको महिना। बाइबलले भन्छ परमेश्वरले जगतसँग यसरी प्रेम गर्नुभयो, उहाँले दिनुभयो, आफ्नो एकलौता पुत्रलाई दिनुभयो। Love always give. यो क्रिसमसको उपलक्ष्यमा हामी दिनुपर्छ। अब तपाईँ सोचिराख्नुहुन्छ होला, पास्टर बाबु म त दिन्छु, मैले त राम्रो राम्रो लुगा किनेर मेरो श्रीमतीलाई दिएँ, मेरो श्रीमानलाई दिएँ, या मेरो नानीलाई दिएँ, या फेरि मेरो आमा बुवालाई दिएँ, मेरो दाजुभाइलाई दिएँ। म त्यसको विरुद्धमा छुइनँ, हामीलाई दिनुपर्छ। लेकिन त्योभन्दा पनि बेसी मैले पहिलाको कुरामा तपाईँलाई भने, जसले हामीलाई माया गर्छ त्यसलाई माया गर्नु चाहिँ सजिलो हो, लेकिन त्यो मान्छेलाई पनि परमेश्वरले हामीलाई माया गर्नु सिकाउँछ जो हामीलाई नफरत गर्छ। यो क्रिसमसको मौकामा हामी मात्रै आफ्नो आफन्त र आफ्नो प्रियजनहरूलाई होइन, लेकिन त्यो मानिसहरूलाई पनि दिनुहोस् जो चाहिँ जरुरतमा छ, who are in need. यो क्रिसमसको मौकामा खालि आफ्नो परिवारलाई चाहिँ ख्रीष्टको प्रेम नप्रकट गर्नुहोस्। म यसको विरुद्धमा छुइनँ, म यो भन्दिनँ तपाईँ आफ्नो श्रीमान, श्रीमती, श्रीमान र आफ्नो नानीहरूको लागि, आफ्नो आफन्तहरूको लागि, आफ्नो परिवारको लागि गिफ्ट नदिनुहोस्, म यो भनेको छुइनँ। म पनि दिएको छु, मेरो श्रीमतीलाई दिएको छु, मेरो नानीहरूलाई दिएको छु, जसलाई म माया गर्छु मैले दिएको छु। लेकिन त्योभन्दा पनि बेसी बाइबलले के भनेको छ, हामी ख्रीष्टको प्रेम त्यो मानिसहरूलाई पनि पुर्याउनु पर्छ जो प्रभु ख्रीष्टलाई जान्दैन। यो क्रिसमसको औकामा, यो क्रिसमसको मौकामा तपाईलाई आफ्नो भागबाट केही कुरा निकालेर त्यो मानिसहरूलाई दिनुहोस् जसलाई चाहिँ जरुरी छ। आज धेरै मानिसकोमा लुगा छैन, धेरै मानिसकोमा खाना छैन, धेरै मानिसकोमा क्रिसमस मनाउनेको पनि छैन। लेकिन आज तपाईँ र मेरोमा प्रशस्त हुनुको कारण सिर्फ आफ्नो लागि नराखेर यो क्रिसमसको महिनामा दिनुहोस् त्यो मानिसलाई पनि जो तपाईँलाई प्रेम गर्दैन, त्यो मानिसलाई पनि दिनुहोस् जसलाई तपाईँले चिन्नु हुँदैन। किनकि क्रिसमसको महिना नै एउटा दिनेको महिना हो, एउटा क्रिसमसको अर्थ नै हो दिनु। परमेश्वरले जगतलाई प्रेम गरेर दिनुभयो। यदि तपाईँ साँचो रूपमा क्रिसमस मनाउनु चाहनुहुन्छ भने, साँचो रूपमा क्रिसमसको अर्थ मानिससम्म प्रकट गर्नु चाहनुहुन्छ भने केही कुरा दिनुहोस्। जसकोमा लुगा छैन लुगा दिनुहोस्, जसकोमा खाना छैन खाना दिनुहोस्, जसकोमा पैसा छैन दिनुहोस्। परमेश्वरको प्रेमलाई बाँट्नुहोस्, किनकि क्रिसमसको अर्थ नै हो दिनु। अनि जब हामी दिन्छौँ, एउटा साँच्चै नै एउटा प्रेम हाम्रो जीवनमा आउँछ। Many people do not want to give. धेरै मानिस चाहिँ दिनु चाहँदैन र त्यो चाहिँ क्रिसमसको अर्थ होइन। यदि तपाईँ क्रिसमसलाई एउटा सही अर्थको साथमा मनाउन चाहनुहुन्छ भने यो क्रिसमसमा अरूलाई पनि दिनुहोस् र तपाईँ हेर्नुहुन्छ तपाईँको हृदयमा एउटा शान्ति आउँछ। तपाईँ हेर्नुहुन्छ तपाईँको हृदयमा एउटा प्रकारको पिस, एउटा प्रकारको प्रेम तपाईँ थाहा गर्नु सक्नुहुन्छ। र जब तपाईँले दिनुहुन्छ उहाँलाई पैसा रुपियाँको साथमा, लुगा फाटाको साथमा, खानाको साथमा प्रभु ख्रीष्टलाई दिनु नबिर्सिनुहोस्। जब तपाईँ दिनुहुन्छ, at least say that God loves you, Jesus loves you. म तपाईँलाई यही कुरा म भन्नु चाहन्छु, किनकि धेरैचोटि मानिस क्रिसमस त मनाउँछ लेकिन क्रिसमसको अर्थ थाहा छैन, उनीहरू आफ्नो बारेमा मात्रै सोध्छ। आज क्रिसमसमा धेरैचोटि हामी के गर्छौँ, क्रिसमसको बेलामा हामी धेरैचोटि के गर्छौँ, आफ्नो बारेमा आफ्नो परिवारमा राम्रो राम्रो कुराहरू हामी गरिराख्छौँ, राम्रो राम्रो हामी सेलिब्रेसनहरू गरिराख्छौँ, लेकिन त्यहाँ बाहिर धेरै मानिसहरू छ जसकोमा एक छाक खाने पनि छैन। आज हामी 3 चोटि 4 चोटि हामी खान्छौँ, हामी नन भेजहरू खान्छौँ, लेकिन त्यहाँ धेरै मानिसहरू छ जसकोमा सुक्खा पनि खाने छैन। आज तपाईँ र म ख्रीष्टको प्रेमलाई हामीलाई मानिससम्म बाँट्नु धेरै जरुरी छ। हामीलाई मानिससम्म परमेश्वरको प्रेमलाई बाँट्नुपर्छ, किनकि बाइबलले भन्छ क्रिसमसको अर्थ नै हो दिनु। यो तीनजना मानिस, यो तीनजना विद्वानहरू, ज्योतिषीहरू खोज्दै खोज्दै आएर उहाँले प्रभु ख्रीष्टलाई हेर्ने बित्तिकै दण्डवत गर्यो, उहाँको आराधना गर्यो र उहाँको सम्पत्तिहरूबाट निकालेर गोल्ड, सोना र बाइबलले भन्छ धूप र गन्धरसहरू उहाँलाई भेटमा दिनुभयो। आज तपाईँ र मेरो जीवन पनि यस्तै हुनुपर्छ। यो क्रिसमस हुनु दिनु एउटा अलग्गै प्रकारको क्रिसमस भएको होस्। तपाईँ र म हाम्रो जीवनबाट, हाम्रो पकेटबाट केही कुरा निकाल्नु र ख्रीष्टको प्रेमलाई मानिससम्म बाँट्नु आफ्नो दिनुको द्वारा। अनि तपाईँ हेर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा आशिष दिन्छ। र म यही भनेर म चौथा पोइन्टलाई यहीँ बन्द गर्न चाहन्छु र म जानुको पहिला तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि जो यो भिडियोहरू हेरिराखेको छ, र म प्रार्थना गर्छु प्रभु उनीहरूको लागि। हुन दिनु यो क्रिसमसको महिना हामी प्रत्येकको लागि अलग्गै महिना भएको होस् प्रभु। हामीलाई सहायता गर्नु प्रभु, ताकि हामी मात्रै हाम्रो परिवार हाम्रो लागि नसोचेर प्रभु हामी त्यो मानिसहरूलाई पनि केही कुरा दिउँ जसलाई खाँचो छ प्रभु। आज प्रभु तपाईँले हामीलाई यही कुरा सिकाउनु भयो प्रभु। आज तपाईँको जन्मदिनको उपलक्ष्यमा हामी मात्रै आफ्नो बारेमा होइन, लेकिन त्यो मानिसहरूको बारेमा पनि सोचौँ जसकोमा छैन, र सहायता गर्नु प्रभु, ताकि हामी हाम्रो भागबाट केही कुराहरू निकालेर त्यो मानिसहरूलाई दियौँ, किनकि त्यो चाहिँ क्रिसमसको अर्थ। अनि प्रत्येकलाई यो कुरा बुझ्नुमा सहायता गर्नुहोस् प्रभु, ताकि हामी सबै मिलेर तपाईँको प्रेम मानिससम्म पुर्याउन सकौँ र यो क्रिसमस एउटा अलग्गै रूपमा मनाउन सकौँ प्रभु, ताकि तपाईँको प्रेम हामी ख्रीष्टसम्म, मानिससम्म पुर्याउन सकौँ। प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र यो प्रार्थना बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन। Happy Christmas. र म यही भन्न चाहन्छु, यो क्रिसमस चाहिँ एउटा अलग्गै प्रकारको क्रिसमस भएको होस् यीशुको नाममा, आमेन।